अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेसँगै 2082 चैत 13 गते 100 बुँदाको शासकीय सुधार योजना स्वीकृत गर्दा 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणाले निकै चर्चा कमायो र त्यो समय घर्कँदै गर्दा अहिले धेरैले निकै चासो र उत्सुकतापूर्वक हेरिरहेका छन्। उच्च ओहदाधारीको सम्पत्ति जाँचबुझ शासकीय राजनीतिमा निकै पपुलर स्लोगन हो। आजदेखि होइन, राणा शासनको अन्त्यसँगै। अझ 2014 सालमा तत्कालीन प्रधानमन्त्री केआई सिंहले त छानबिन गरी जाँचबुझ गर्ने पात्रहरूको सूची नै सार्वजनिक गरेका थिए, जहाँ दरबारसँगै नातागोता जोडिएका मानिसहरू समेत थिए। तर पछि त्यो छानबिन केवल स्लोगनमै सीमित रह्यो, अर्थात् देखाउनका लागि स्टन्ट मात्रै साबित भयो। पञ्चायतकालमा पनि जाँचबुझ आयोगको माग उठेकै हो र बहुदल कालमा पनि। अझ लोकतन्त्र बहालीपछि त माओवादी मूलधारमा आउँदा हरेक सम्झौतामा सम्पत्ति जाँचबुझ गर्ने कुरा पर्यो। हुँदाहुँदा अन्तरिम संविधान 2063मा समेत जाँचबुझको वाक्यांश पर्यो। बालेन शाह सरकारको घोषणामा पहिलो चरणमा विक्रम सम्वत 2061-62 देखि हाल 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गरिनेछ भनिएको छ। र दोस्रो चरणमा विक्रम सम्वत 2048 सालदेखि 2061-62 सालको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनेछ। त्यसैगरी देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुगाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने, सोका लागि आवश्यक कानुनी तथा प्राविधिक संयन्त्र विकास गरी प्रक्रिया पारदर्शी र नतिजामुखी बनाइने, उक्त समितिमा राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश गरिने, सो समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका अधिकार प्रदान गरिने, छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गरिने र समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइने भनिएको छ। त्यसो भए के अब साँच्चै भ्रष्टाचारीहरूमाथि अनुसन्धान हुन्छ? ठूला माछा फन्दामा पर्छन् त? अनि सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति जाँचको संवैधानिक अधिकार पाएको अख्तियार के गरेर बसेको छ? किन उसले समयमै भ्रष्टमाथि कारबाही अघि बढाएन? राजनीतिक वृत्तमा फाइल खोल्ने कुरा स्टन्ट अर्थात् सार्वजनिक खपतका निमित्त मात्रै हो वा साँच्चै हुन लागेको हो? भ्रष्टाचारका सन्दर्भमा अनगिन्ती प्रश्नहरू छन् र तिनै प्रश्नको सेरोफेरोमा आजको टफटक लिएर आएको छु।